गर्नेछौँ। र यसको जो अहिलेका घटनाहरू प्रवासमा यो अहिले हामीले प्रवासमा जति समस्या छन्, यता सङ्घ सङ्गठन छन्, नेपाली काङ्ग्रेसको पनि एउटा नेपाल जनसम्पर्क समिति छ, त्यसै गरेर थुप्रै सङ्गठन छन् हाम्रा होइन, जनसम्पर्क भयो, त्यसै गरेर प्रवास सङ्घ भयो, यावत सङ्गठन छन्। सङ्गठनमा पनि यस्तो छ कि अहिलेसम्म हामीले एउटा बाजुराबाट जनसम्पर्क समिति भने जनसम्पर्क समितिले अहिलेसम्म हामीलाई कुनै पनि एउटा सदस्य दिए थिएन बाजुरा जिल्लाबाट। अहिले त हामी खुसी छौँ है, सङ्गठनमा एउटा बाजुरा जिल्लाको नेतृत्व मैले खुदै क्षेत्रीय सभा कोषाध्यक्षसम्म हुन पाएकोमा म आफै पनि खुसी छु र कयौँ मेरा शुभचिन्तकहरू पनि खुसी छन्, एउटा त्यो भन्न चाहन्छु। र मैले सक्दो सहयोग मसँग एउटा सुझाव सल्लाह मागेपछि, एउटा मसँग सम्पर्क भएपछि मैले सक्दो सहयोगदेखि लिएर भन्न बोल्नमा यताउति मैले गर्ने र मैले नसके पनि माथिल्लो स्थानसम्म पुर्याउने र माथि क्षेत्र केन्द्रसँगका साथीहरूसँग पनि र यहाँको जुन प्रशासनिक हिसाबमा प्रशासनसँग पनि कुराहरू राख्ने र केही न केही आफ्नो मनसायहरू राख्न पहलमा जुड्नेछु। मेरो त्यही छ।
विशेष धन्यवाद, धेरै कुराकानीसँग जोडिनु भएको छ। पक्कै पनि आफ्ना विचार र सन्दर्भसँग जोडिँदै र पछिल्लो चरणको जुन प्रवासका घटनाहरू छन्, आफूले बाजुरा जिल्लाबाट नै कसैलाई पनि नेतृत्व नदिएर आफूलाई नेतृत्व दिएको जुन महसुस पनि तपाईँले राखिदिनु भएको छ, त्यो कुराहरूमा हामीलाई विशेष धन्यवाद दिन चाह्यौँ। र म तपाईँलाई थोरै अर्को कुराकानीसँग जोडिन चाहेँ। जति यहाँ प्रवासमा चाहिँ हामीलाई चाहिँ न्याय पाउनको लागि अलि हम्बे हम्बे भइरहेको छ, यसको लागि चाहिँ हामीले चाहिँ नेपाल दूतावाससँगको सम्बन्ध राख्दाखेरि हामीले चाहिँ कुन पार्टीको कुन नेतालाई चाहिँ प्रचलित गर्दा हामीलाई चाहिँ सहजीकरण हुन सक्छ, यो कुराहरू चाहिँ तपाईँले चाहिँ विशेष नेपाली काङ्ग्रेसको नेतृत्व प्रवासमा गरिराख्नु भएको छ। राज्यलाई चाहिँ गर्दा राम्रो होला कि राज्यभन्दा माथिल्लो स्तरको नेताहरूसँग हामीले कनेक्टेड गर्दा राम्रो होला? यो तपाईँले चाहिँ जहाँसम्म चाहिँ हामीले नेपाल दूतावाससँग चाहिँ कनेक्टेड रहेको अहिले पनि प्रवासमा कोही पनि मान्छे मैले देखेको छैन मेरो विचारले चाहिँ।
राम्रो प्रश्न सोध्नुभयो होइन, मलाई पनि खुसी छ। मैले जो कुराहरू मैले भन्ने कुराहरू हजुरसँग भनिसकेँ, अहिले अझ फेरि कुराहरू उयो दोहोऱ्यायो विष्णु मल्लले भन्ने कुराहरू नसोच्नु होला कार्की सर होइन, किनभने चाहिँ हामी सबै नोकरी गर्नको लागि आएका छौँ र राजनीतिमा चासो र सङ्घ सङ्गठनमा यहाँका यावत समस्याहरूमा कसैले पनि चासो नदिएको हो कि अथवा बाजुरालाई बाजुरा जिल्ला भनेको एउटा आफैमा पनि एउटा पीडित क्षेत्र भएको हुँदा होइन, किनकि जो मैले भने त अहिले हामी हाम्रो सङ्गठनको पार्टी कार्यालय पनि अहिले 1976मा पार्टी कार्यालय स्थापना भएको थियो। त्यही पार्टी कार्यालय स्थापना भएदेखि लिएर अहिलेसम्म हाम्रो बाजुरा जिल्लाको त्यहाँभित्र मैले लिस्टमा नाम हेर्दाखेरि अहिलेसम्म सदस्य देखिएन क्या।
बराबर।
नदेखेको थिएँ। अब तपाईँको त्यतिका वर्षसम्म नदेखियो भने एउटा यो पनि एकदम दुःख कुरा हो नि त। त्यो भइसकेपछि अहिले जो तपाईँले हामी जो राजदूतावासका कुराहरू ल्याउनु भयो नि त, राजदूतावासमा पनि त्यही हो, राजदूतावासमा पनि त्यही छ। हामी बाजुरा जिल्लाका मान्छेहरूसँग होइन बोल्ने शैली छैन हामीसँग, एउटा भन्ने हामीलाई केन्द्रीय अध्यक्ष पनि होइन, तपाईँको खुदै हाम्रो नेपाली जनसम्पर्कको केन्द्रीय अध्यक्ष पनि खुदै तपाईँको यो राजदूतावासमै उहाँ सदस्य हुनुहुन्छ। हाम्रो केन्द्रको केन्द्रीय अध्यक्ष बालकृष्ण पाण्डे सर होइन, हाम्रो अहिले राजदूतावासको सदस्यै हुनुहुन्छ र उहाँ हाम्रो राजदूतावासका पनि नम्बरहरू छन् होइन। राजदूतावासमा पनि अब दिल्लीमा जो समस्याहरू आयो नेपालीलाई यावत कुराहरूमा, यसमा हामी मैले नसके पनि मभन्दा एजेडहरू, मभन्दा केही न केही सङ्घ सङ्गठनमा काम गरेका साथीहरूलाई म रिक्वेस्ट गर्नेछु। मैले खुद म गर्नेछु भन्दा पनि मैले त अब म त भर्खर युवा जेनेरेसनमा भर्खर जोडिया मान्छे हो होइन। मलाई अब म पनि अब भाविका दिनहरूमा धेरै छ।
भन्नु सर, भन्नु भन्नु। ए डब्बा दिनु त।
सर, जहाँसम्म हामी यहाँका यावत कुराहरू मुद्दा मामलादेखि लिएर नेपाली दिन घटना यावत तपाईँले बाहिर ल्याउनु भएको छ। एउटा हाम्रो पनि बाजुराका यो अवस्था पुगेका रहेछन्। बाजुरामा कयौँ भगाएको देखिन्छ।
हजुरको नेटवर्कले त्यति साह्रो काम गरेको छैन विष्णुजी। म हजुरसँग थुप्रै कुराकानीसँग जोडिन्थेँ, नेटवर्क नचलेको कारणले गर्दा पनि मैले त्यति राम्रो कुरा गर्न सकेको छैन। पक्कै पनि यहाँ राजदूतावास होस् या कोही पनि हो, प्रवासमा जति पनि सङ्घ संस्था, राजनीतिक दलका, विशेष गरेर समाजसेवी, बुद्धिजीवी, अग्रज व्यक्तित्वहरू जति पनि हुनुहुन्छ आफ्नो क्षेत्रमा, प्रवासमा दुःख पर्दा मैले प्रायः कम मान्छेलाई चाहिँ साथ सपोर्ट दिने र कम मान्छे सहारा बन्ने मात्रै देखेको छु। मैले एकजना मेरो प्रिय मित्रलाई एड गरेको छु यतिखेरको बसाइमा। स्वागत छ सर। हेलो सन्देशजीलाई चाहिँ एड गरेँ, तर उहाँको नेटवर्क नचलेको हुनसक्छ, जोडिनु भएको छैन। जतिजना पनि जोडिनु भएको छ पछाडि पर्दाको राम्रो कति राम्रो आयो यहाँ चाहिँ। म यतिखेरको बसाइमा धेरैजनासँग कुराकानी गरेँ र जतिजनाले पनि मलाई वाचिङ गरिराख्नु भएको छ सबैलाई सन्देशजीलाई म एकछिन फेरि जोड्नेछु। आफ्नो समय छ भने मसँग हेलो नमस्कार सर हुनुभएको छ। नवराजीलाई पनि स्वागत गर्न चाहेँ। स्वागत छ सर, नमस्कार। हेलो, हजुरको आवाज पनि आएको छैन, त्यसपछि हजुरको केही पनि देखाएको छैन। मैले एड गर्ने खोजिरहेको थिएँ, त्यसको लागि सरी। धेरैजनाले कमेन्ट दिनुभएको छ, धेरैजनाले वाचिङ गरिराख्नु भएको छ। जतिजना पनि जोडिन चाहनुहुन्छ सबैजना आउनुहोला, सब कमेन्टमा कलमी भनेर लेखिनु होला। र हामी दुःख सुख सङ्घर्ष र विशेष गरेर हरेक चुनौतीसँग पनि बोलिरहेका हुन्छौँ। कहिलेकाहीँ विष्णु मल्लजीसँग मेरो कुराकानी भइरहेको थियो, तर मेरो नेटवर्कको इस्यु त सायद नहुनु पर्ने, नेटवर्क इस्यु कारणले गर्दा आवाज नआएको कारणले मैले उहाँलाई चाहिँ छुट्न चाहेँ। फेरि पनि एड गर्नेछु, पक्कै पनि आफ्ना भनाइहरू राख्नु होला र समय छ भने मसँग जोडिएर पनि कुराकानी गर्नको लागि आफ्नो अमूल्य समय दिनुहोला। र एक प्रवासमा धेरैजना पनि साथीहरू यस्ता छन् जो कि एक दिन सहारा बनेर काम गर्ने, दोस्रो दिन आफ्नो काम र बिजी व्यस्ततासँगै हिँड्ने र फेरि कुनै पनि काममा काम गर्दै जाँदा कुनै पनि प्रोग्राम कार्यक्रम भन्ने कुराहरू एक दिनमा हुन्छ, फाइनल भइहाल्छ, फेरि अर्को वर्ष नआउँदासम्म त्यो कार्यक्रम फर्किँदैन। तर कुनै पनि प्रवासमा दुःख र पीडामा परेका नेपाली दाजुभाइको उद्धार गर्नु छ भने सुरुदेखि लास्टसम्म नमर्दासम्म या त मान्छे राम्रोसँग नबाँच्दासम्म चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्षमा जुन मान्छे हिँडेको, जुन मान्छे भिगेर चाहिँ काम गरेको छ, त्यसलाई मात्रै बराबर थाहा हुन्छ कि दुःख के हुन्छ भन्ने कुराहरू। यो भएको कारण म यति पनि भन्न चाहन्छु, म जोड्न चाहे जति पनि साथीहरू जोडिन चाहनुहुन्छ सबैजना सो कलमी भनेर लेखिदिनुहोस्, पक्कै पनि म एक एक गरेर कलमा लिनेछु। हाम्रो जुन भोलिको जुन अन्तिम दाह संस्कार मुलनमा हुँदैछ त्यसको लागि पनि विशेष जानकारी छ।
म पनि जान्छु नि साथीले बैङ्कपल्ट गाडीमा जाँदाखेरि यस्तो चिसो हुन्छ जाँदाखेरि।